बिद्या भण्डारीको कार्यकालमा नेपाल चाहिँ रणनैतिक साझेदारी भनेर त्यो रूपमा चाहिँ प्रवेश गरेको छ। त्यसले यो तीन चारवटा विषयवस्तुले अब अहिलेको भू राजनीतिक टकरावमा स्वाभाविक रूपमा उहाँलाई राजनीतिको अब केन्द्रीय भूमिकामा ल्यायो। अनि यो कसैले छेकेर छेकिने कुरा पनि छैन, किनभने मैले यो पटक पटक भनेको छु, मैले मेरो पर्सनल युट्युब च्यानलमा भनेको यो एमाले भित्रको इन्टरनल मात्रै होइन क्या, जस्तो यो के हो भन्दा भू राजनीतिसँग जोडिएको, जस्तो यो विगतको तपाईँको झन् एमाले र जस्तो विगतको माधव नेपाल र ओलीको लडाइँ जस्तो होइन, विगतको झलनाथ र ओलीको प्रतिस्पर्धा जस्तो होइन। त्यसकारण तपाईँले हेर्नुभयो भने शेरबहादुरजीको अभिव्यक्ति, किनभने शेरबहादुरजीको अभिव्यक्ति पाँच पाँच पटक प्रधानमन्त्री भएको मान्छे, फेरि शेरबहादुर त मदन हत्याकाण्डको समयको गृहमन्त्री हो, हेर्नुहोस् होइन। अब त्यति बेलाको आइजिपी र गृहमन्त्री काहीँ न काहीँ संलग्न भएको कुरा भनेर दरबारको सैनिक सचिव विवेक शाहले मैले लेखेको दरबारमै लेख्नु भएको छ।